बसै।
यो कालीको नाति।
दिलीप विष्ट, पङ्कज विष्ट, सरोज थापा। हेलो, आज हाम्रो हाइकिङ छ यो चन्द्रागिरीदेखि चितलाङसम्मको। ट्याक्क हामी दाजुभाइ बहिनीहरू गइराखेका छौँ। यहाँ चाहिँ हाम्रो दाजु ज्येष्ठ नागरिक, या अर्का दाजु चन्द्रागिरी।
हाइकिङ म्यानेजर छ होला नि।
हो र, कस्तो लाग्दैछ त आजको हाम्रो हाइकिङ, ल बताइदिनुहोस् न अहिले।
लागेछ।
आजको हाम्रो चन्द्रागिरीदेखि चितलाङसम्मको हाइकिङ रहेको छ। तल देख्नु, हामीले अलिअलि सामान पनि किन्यौँ। अब ट्याक्क कता
किराना दाईको पसल अनुसार हामीलाई चितलाङ पुग्न 2 घन्टासम्म लाग्छ भन्नुभएको थियो, तर उहाँले गलत भन्नुभयो जस्तो लाग्यो। हामीलाई पुग्न करिब इन्द्र सरोवर ताल पुग्न हामीलाई 5 घन्टा, लगभग 5 घन्टाभन्दा धेरै पनि लाग्यो।
कसको मेमोराइज अनुसार होला, आत्मा यही होला। यो सही भन्नुभयो। सब्सक्राइब सरोज भ्लगमा पख्नु पख्नु फोटो।
त्यो एकान्त जङ्गलको उकालो बाटोमा थकाइ मेट्दै त्यहाँको चराचुरुङ्गीहरूको आवाज र सँगसँगै काठमाडौँ र काठमाडौँबाट देखिने हिमालहरूको सुन्दर।
हामी आधी बाटो पुगिसक्यौँ। उता हिमालको दृश्य पनि देखिरहेछ, हेर्नुहोस् जुगल हिमाल हो। ए हाम्रो सरोज भाइ, यो पङ्कज।
फेरि हाम्रो यस्तो बाटो सुरु भयो। ऊ माथि दाजु, त्यो दुईटा दाजुहरू ऊ तलबाट माथि आयो। स्टेट या हिमालको सुन्दरता लाग्दै, थकाइ मेट्दै, थकाइको महसुस नगर्दै।
यस्तो बाटो छ।
ड्रिङ्किङ टाइम भएको छ हाम्रो। अबको केही मिनटपछि हामी चितलाङको डाँडामा पुग्दैछौँ। नजारा हेर्नुहोस्।
त्यता पनि हिमाल। हाम्रो यो बाटो सकिन लाग्यो, पछि अलिक गाह्रै बाटो जस्तो छ। ए bye bye, see you again. अब मेन चितलाङ चाहिँ उता रहेछ यता एरिया। उहाँ चाहिँ त्यो दाजुले भन्नुभएको हामीलाई ऊ त्यो माथिको डाँडामा चाहिँ प्याराग्लाइडिङ रहेछ, कुनै दिन जानुपर्छ। हजुर ल अब चाहिँ ओह्रालो बाटो, अघि उकालो लास्टै गाह्रो भयो। ल चितलाङ पुग्न लाग्यो हामी, जाउँ त। यता पहिरो लागेको रहेछ। चाहिँ बाढीले गर्दा पुरै नोक्सान गरेको रहेछ यतातिर। चौतारा साइकल राइड हान्नको लागि सही ठाउँ हो। ल अब पुग्न थोरै टाइम छ जस्तो छ। दाजु यो साइकलका लागि सही। हामी चाहिँ यता गाउँ पुग्न लाग्यौँ। यो होमस्टे जाने बाटो रहेछ त। रङ वे गाइज, नाइस डक। हजारी किलो हुन्छ नि, सुकिया रहेछ। कहाँ सोलुखुम्बु होइन, यताबाट नजिकै हो।
तल
यो भेडा फार्म भनेको कहाँनिर हो?
सानो सानो भेडा त्यही त, एक भेडा फार्म यो थुम्बुको उतापट्टि हो क्या।
ए
त्योभन्दा उतापट्टि अर्को योभन्दा अग्लो डाँडो छ, डाँडो।
यो मकवानपुर पऱ्यो देख्नु।
मकवानपुर 1 नम्बर 2 नम्बर हो क्या।
कुन स्थानीय त?
हजुर
स्थानीय त नै, यो नाम के हो स्थानीय त हो?
यताको स्थानीय अनुसार हामी चितलाङ पुगिसकेपछि इन्द्र सरोवर पुग्न अझै पनि हामीलाई 2 घन्टा लाग्छ भन्नुभयो।
अर्कै ठाउँ होला त, एरो अर्कै ठाउँ छ, कालीदेवी।
भेडा फार्म जाने, त्यहाँ निस्किन्छ सर।
टाइम कति लाग्छ त
त्यहाँ पुग्न 1 घन्टा।
ताल पुग्न?
कृषिमा चाहिँ धेरै विकास भएको रहेछ।
उता चाहिँ हाम्रो मल्चिङै मल्चिङ रहेछ। ठ्याक्क माथिबाट जङ्गल जनावर आउँछन् भनेर त्यतापट्टि चाहिँ त्यो डराउनको लागि खै के राखेको सेतो सेतो ऊ सानो सानो देखिरहेछ। यतातिर चाहिँ सौर्य ऊर्जा रहेछ पानी तान्नको लागि यो खोलाको। हाम्रो दाजु अगाडि हुन
अब
भए लाग्यो त, भए लाग्यो त दाजु यार। इन्द्र सरोवर पुग्न 2 घन्टा लाग्यो।
हामी चाहिँ भेडीकोट पुग्न लाग्यौँ। 3-4 घन्टा लाग्यो, थकाइ लाग्यो।
मा भेडा फार्म देख्दाखेरि हामीलाई त्यहाँसम्म पुग्दा लागेको थकान भुलेर हामी आनन्द लाग्न थाल्यौँ।
कस्तो भयो त?
अनुभव खतरा।
ओ अध्यक्ष, महेन्द्र अध्यक्ष, कस्तो भयो त? कस्तो भयो दाजु?
एकदम
मनमा अनौठो ऊर्जा आउने रहेछ यस्तो यस्तो रमणीय ठाउँहरू देख्दाखेरि।
ल भेडा फार्म आयो, भेडाहरू पनि देखिहाल्यो होइन। जे होस् अहिले चाहिँ आँट आएको छ।
सर।
जाउँ हिँड अब त्यहीँ। जाउँ हिँड अब। फोटा खिच्नु न गाडी, यता पुल रहेछ त यार दाजु। यस, उहाँ चाहिँ हाम्रो कुकम्यान आगो बाल्दै हुनुहुन्छ। बल्ल तल्ल यो ठाउँ पुगियो, अझै लाग्छ 2 घन्टा। हाम्रो यता चाहिँ अब मासुको सेकुवा हुन्छ।
कुड्डु कुड्डु मरिसक्ने भयो त।
दाजु इस्माइल।
त्यो के भिडियो